कुनै पनि ब्रिड हुँदैन।
तपाईँको सुरुमा हामीले जर्सी राखेका थियौँ, त्यहाँबाट क्रसिङ गर्दै तपाईँको अहिले होलिस्टिनमा आइपुग्यौँ हामी। एउटा गाईले एभरेजमा 10 लिटरको दुध दिनुपर्छ वर्षको एभरेजमा। तपाईँको हामी कहाँ करिबन 1200 लिटर दुध छ अहिले यतिखेर। जाडोको सिजनले गर्दाखेरि नुहाइ धुवाइ पनि गरेका छैनौँ। गर्मीको सिजनमा पर डे नुहाउँछौँ होला हामीले, एक दिन बिराई नभए पर डे त्यसरी नुहाइराखेका हुन्छौँ। सफा सुग्घर हुन्छ, जति सफा भयो उति राम्रो हो पशुलाई। अब खाना हामीले दिनको 2 टाइम खुवाउँछौँ यिनलाई। र अनि खानामा यिनलाई मिनरलहरू 365 दिनै मिनरलहरू दिँदा अझै राम्रो अझ। र अनि तपाईँको गाईलाई पशु पाल्नलाई मान्छेले पहिला घाँसको खेती पर्याप्त मात्रामा घाँस खेती गर्नु पर्यो, घाँसमा निर्भर हुन सक्नु पर्यो। पराल मात्रै किन्छु, दाना मात्रै ल्याएर खुवाउँछु भनेर त्यो मान्छे सक्सेस हुन गाह्रो छ। र अर्को कुरो दुधको माहौल भन्नुहुन्छ बजारमा अब हरेक किसिमका दुधहरू अब ल्याप्टोफ्याट अनुसारको बिक्री वितरण गर्छन् मान्छेहरूले। तराईबाट पनि आएर पोखराको लागि दुध आइराखेको हुन्छ। त्यहाँको भन्दा मान्छेहरूले स्थानीय दुधहरू लोकल दुध भनेर तातो दुधहरू खोज्छन् मान्छेहरूले। र हामीले यसरी नै बिहानमा दुध लान्छौँ पोखरामा, आफ्नो मार्केट छ, आफ्नो पसल छ, त्यहाँबाट हामीले भैँसीको 150 र गाईको 100 रुपियाँ लिटर बेच्छौँ पर डे। र काम गर्ने हामी स्टाफ यति लगभग 300 पशु छ हामी कहाँ, यहाँ र पल्लो फर्ममा गरेर 17जना स्टाफहरू हुनुहुन्छ हाम्रो काम गर्ने। प्लस हामीले तरकारी खेती पनि गर्छौँ, टनेलाहरू 30-40वटा ग्रिन हाउसहरू छ, टमाटर सिजनमा टमाटर निकाल्छौँ। यतिखेर काउली बन्दा हुन्छ नि सिजनमा हुने हरेक चिजहरू तरकारी उत्पादन गर्छौँ। यसरी नै चल्दै आएको लगभग 17 वर्ष भयो। किसानहरूलाई मैले के भन्छु भने पशु पाल्ने पहिला सुरुवातमा घाँसको निर्भर हुनुपर्छ। घाँस खेती मात्रै छ भने त्यो किसान अघि बढ्न सक्यो, नत्र परालको भरमा मात्रै पशु पाल्छु र आफूले गर्दैन कामदारको भरमा मात्रै पेसा गर्छु भने त्यो मान्छे सक्सेस हुन गाह्रो छ। र हामीले के भन्छौँ भने राज्यमा पनि हामी यो कुराहरू राख्छौँ कि हामी धेरै ठुलो फर्म काम गर्ने मान्छेहरूलाई राज्यको मिलिगएका जग्गाहरू धेरै छन् नि, ओपन जग्गाहरू, ती जग्गाहरू ठुल्ठुलो व्यवसाय अनि फार्महरूलाई अब नर्मल हिसाबले चाहिने त्यसलाई भाडा लिएर त्यो दिने कोसिस गर्दा अझ राम्रो हुन्छ। त्यो पनि हामीले मिडिया आएको बेला हामीले राज्यको मान्छेहरू कृषिका विज्ञहरू आएको बेला यी कुराहरू पनि राखिराखेका छौँ हामीले। तर विदेश विदेश भनेर हामी पछि लाउँछौँ, हामी अब जान्छौँ, हामी 12 11 पढेर 12 क्लियर गर्ने बित्तिकै तपाईँको स्टुडेन्ट हिसाबमा विदेश जान्छौँ। गएर वहाँ गएर पैसा त्यसै फल्ने त होइन, उहाँ पनि काम गर्नै पर्छ। अब अर्काको जे पनि गर्नुपर्ने त्यहाँ गइसकेपछि यो ऊ भन्न पाइएन। त्यहाँ लगानी गर्ने पैसाले यहाँ 8-10 लाख रुपियाँ लगानी गरेर 5-7वटा गाई ल्याएर सुरुवात गर्छु, म व्यवसाय हिसाबले जान्छु भन्ने मान्छे यहीँ नै सक्सेस हुन्छ। मैले देखेको, म पनि यस्तै हिसाबले म पनि आजभन्दा 17-18 वर्ष अगाडि नै म पनि विदेश गएँ। गएर तपाईँको जाने 15-20 लाख रुपियाँ खर्च गरेर गएँ। वहाँ गएर उहाँको कामहरू सिकेँ, यही पेसामा थिएँ म पनि उहाँ बाहिर, र उहाँको नलेजहरू लिएर यहाँ अब व्यवसाय हिसाबले गर्छु भन्ने टार्गेटले म उहाँबाट फर्केर आएर अब बुवा आमाले अब पुर्खौली चाहिँ एक दुईवटा भैँसी गाई पाल्ने, त्यो निरन्तर हिसाबले चाहिँ अब व्यवसाय हिसाबले भएन, त्यो एक दुई महिना बेच्ने अथवा घरको घिउ सिउ निकाल्ने, अलिअलि घरको खर्च चल्ने मात्रै हिसाब भयो। र त्यसले गर्दाखेरि मैले अब यसलाई व्यवसाय हिसाबले सुरुवात गर्छु भन्ने हिसाबले सुरुमा 20वटा गाई हालेर हामी सुरुवात गरेका हौँ। पोखरामा हामी सबभन्दा पहिले नै हो यसरी व्यवसाय हिसाबले दुध बेच्न लागेको। बाहुनपट्टि दुध के भन्छन् त्यसलाई चाहिँ नि रबरले बाँधेर मार्केटमा पुर्याउन लागेको सबभन्दा सुरुमा मार्केटिङ गर्ने फार्म नै हेम्जा गाई फार्म हो। त्यसपछि धेरै अरू फार्महरू निक्ले, कति सक्सेस पनि छन्, कति असक्सेस पनि छन्। ठुल्ठुलो फार्महरू पनि सक्सेस भइसकेका छन्, जस्तै इमान सिंह गुरुङ दाई उहाँ 40 करोड माइनस भएर उहाँ फार्मै छोड्नु भएर माथि रिभरमा गएर उहाँ टपमा त्यो हिमालको तलपट्टि घर देखिया नि, त्यहाँनिर गएर थोरै पशु पालेर बस्नुभयो। यसलाई आफै निरन्तर रोक्नुपर्छ, आफैले कटिबद्ध रूपमा आफू काम गरियो भने सक्सेस छ। काम गर्नेको भरमा मात्रै गर्छु म, काम पशु पालेको सिटमाइट लाएर हिँड्छु, म काम गर्दिनँ भन्ने हिसाबले यो पशुहरू पाल्न हातै नहाल्दा हुन्छ। तर विदेश विदेश भन्नुभन्दा यहीँ नै 8-10 लाख रुपियाँ लगानी गरेर दुई चारवटा गाई पालेर सुरुवात गर्ने भने महिनाको लाख 1.5 लाख रुपियाँ यहीँ पनि कमाइ हुन्छ। डेढ लाख दिए पनि सक्सेस हुनसक्छ मान्छे। म यो भन्छु हरेक किसानहरूलाई, हरेक स्टुडेन्टहरूलाई के भन्छु भने 15-20 लाख रुपियाँ खर्च गरेर जाने पैसाले यहाँ लगानी गर्ने भने यहीँ नै छ। यहाँ भनेको दीर्घ भयो, विदेश भनेको दीर्घ छैन। वहाँ गएर अर्काको गुलाम गरेर आउनु पर्ने, आफूले उनीहरूले जे हराए त्यो गर्नुपर्छ। उहाँको सक्सेस छैन, यहाँ धेरै सक्सेस छ मैले देखेको।
अब दैनिक कति दुधहरू आउँछ?
उत्पादन हाम्रो दैनिक 1200 लिटर छ, यति चिसोले गर्दाखेरि, नत्र हाम्रो 1500 प्लस आउनुपर्ने हो। दैनिक हाम्रो 1.5 लाखको दुध उत्पादन हुन्छ।
दैनिक 1.5 लाख। मासिक आम्दानीमा बाँध्यो भने
दैनिक त्यति आम्दानी हुन्छ दुधको आम्दानी। खर्च पनि हाम्रो हुन्छ लगभग 1 लाख रुपियाँ दाना, चोकर, पराल, स्टाफ, ब्याङ्कको ब्याज गरेर तपाईँको एक लाख खर्च, तर माइनस हुँदैन। महिनाको 10-15 लाख रुपियाँ, 10-12 लाख रुपियाँ प्लसमा हुन्छ हामी। त्यसमा ठुलो भोल्युममा छ, लगानी पनि छ। हामी आजभन्दा 17 वर्ष अगाडि म पनि यसरी नै भौतारिएर 50,000 रुपियाँ मसँग नगद थियो होला। मैले ब्याङ्कबाट 18% लोन निकालेर व्यवसाय सुरुवात गरियो। पार्टनरमा गरेको पार्टनर सक्सेस भयो र उनी चाहिँ अमेरिकातिर लाग्यो र फर्म सिङ्गल गरेर लोन, कृषि लोनतिर गएर 4%को लोनतिर गएर अनि फार्म अघि बढाएको। मैले पहिला पर्स्याङमा 5 वर्ष राख्यौँ हामीले र अहिले आफ्नै जमिनमा ल्याएर फार्म सुरुवात गरेको। त्यो सक्सेसै छ, राम्रै छ, यतिको र नराम्रो भन्न मिल्दैन। प्लस तरकारी खेतीहरू गर्छौँ, 30-40 हजार रुपियाँ वर्षको तरकारी आम्दानी हुन्छ हाम्रो। सिजनमा टमाटरहरू खेती हुन्छ, 30-40 लाख रुपियाँ तरकारीको हुन्छ।
वर्षको कति भन्नुभयो सर?
आलुहरू खेती गर्छौँ, काउली, बन्दा, केराउ, सागहरू सबै।
यो शुद्ध अर्ग्यानिक हुन्छ होला नि सर यो मलहरूबाट त? अब
यो मल आफैले हालेर नपुगेर पनि अझ तपाईँको कुखुराको सुली ल्याएर जयघाँसहरू छर्ने ठाउँमा, जस्तै अब हिउँदे खेती गरेर पनि पशुलाई त हरियो चाहियो, त्यसले गर्दा जयघाँसहरू 1500 किलो 1800 किलो इन्डियाबाट बिउन आउँछ, सस्तो पर्छ उहाँहरूले ल्याएको। त्यो बिउहरू खेतमा छरेर त्यो अब एक महिनापछि 15 दिनपछि निक्लिन्छ होला घाँस, त्यही खुवाउनु सुरु गर्छु। त्यतिखेर उत्पादन तपाईँको योभन्दा अहिले 1200 लिटर छ भने त्यो जयघाँस खुवाउँदा र घाँस खुवाउँदाखेरि 1500 प्लस हुन जान्छ। त्यसले गर्दाखेरि हामी पशुमै इन्ट्रेस्ट छ मलाई त, किनकिन है म त बिरामी भएर एउटा कुरो ढाडको नसा चेपिएर दुध अक्सर्साइज भएर अहिले इन्डिया गएर उपचार गरेर आयो। नत्र म आफै पनि काम गर्छु, म काम गर्नेको भरमा पर्दैन। म आफै पनि दुहुने, बेच्ने, पोको पार्ने, घाँस खुवाउने, घाँस काट्ने हरेक काम म आफै गर्छु। तर पनि नसा चेपिएको भएको कारणले गर्दा 2-5-6 महिना म हस्पिटल बस्नु पऱ्यो। अहिले एकदम बोन टिबी हानिएको भएको कारणले गर्दाखेरि त्यो काम गर्न अशक्त छु अहिले यतिखेर। न त आफै कसिन्छु, काम त आफै गर्न मजा आउँछ, इन्ट्रेस्ट लाग्छ आफ्नो पेसा होइन।
ल, हजुर, हेर्दा नै देखिहाल्यो हामीले हजुरको यो क्रियाकलापहरू हेर्दा धेरै खुसी लाग्यो सर। हामी पनि सल्यानदेखि आएको होइन हजुर।
भन्नुभएको थियो मलाई सहदेव पौडेल सरले भन्नुभएको थियो, उहाँले हेर्नुहुन्छ मेरो गोठ यहाँ हेर्नलाई फार्ममा। जस ठिकै छ, जति पनि विद्यार्थीहरू जति किसानहरू सहकारीबाट आउने मकै आउनुहुन्छ उहाँहरू हेर्नलाई।
हेरेर सन्तुष्टि भएर जानुहुन्छ। कतिपयहरू आएर यहाँबाट फार्म सुरुवात गर्नु पऱ्यो सर भन्नुहुन्छ, सर भनेर गाई पनि लिएर जानुभयो, सुरुवात गर्नुभएको हुन्छ। फेरि 2 वर्ष 3 वर्षपछि फेरि गाई पनि लिएर जानुभयो, धेरै राम्रो छ सर, हामी एकदम अघि बढेका छौँ अहिले, हामी आफै मिहिनेत गर्छौँ। हामीलाई विदेश विदेश भन्दा हामी विदेशबाट फर्केर आएका स्टुडेन्टहरू पनि गरेका छन्। तपाईँको इलिगल हिसाबले गएको एकजना पर्वतको के अरे सुरेन्द्र भन्ने दाई हो, त्यो दाई पनि 80-90 लाख कति इलिगल हिसाबले गएको थियो, उनी फर्केर आएर अस्ति म कहाँबाट 9वटा गाई लिएर जानुभएको। उहाँ राम्रो छ सर, म अझै 8-10वटा गाई ल्याउनु पऱ्यो, अब अर्को महिना लोन पास हुन्छ, अनि गाई लिन आउँछु हजुर यहाँ भन्दै हुनुहुन्थ्यो, बिहान फोन गर्नुभएको थियो। त्यस पेसा गर्नलाई, आफ्नो पेसा गर्न धेरै आनन्द हुन्छ, आफूले गर्नु र अर्काको काम गर्नुमा धेरै अन्तर पर्छ। तर यहीँ छ, गर्न सकेदेखि मिहिनेत गर्नु पऱ्यो, यहीँ फलाउन सकिन्छ पैसा भन्ने कुरा, यहीँ फलाउन यहीँ सकिन्छ कि यही माटोमा फलाउन सकिन्छ, तर गर्नु पऱ्यो, नगरेर हुँदैन होइन। काम त गर्नु नै पऱ्यो, काम गरेर सक्सेस हुने चान्स हुँदैन कि यसमा।
Thank you sir है।